जानुभएको थियो। यस्ता परमहंस श्री शुकदेवजीको चरणमा बारम्बार नमन। त्यसपछि भगवानको वन्दना गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणको वन्दना गर्नुभयो, माँ सरस्वतीको वन्दना गर्नुभयो, त्यसपछि व्यासजीको स्तुति गर्नुभयो र भागवत कथा सुनाउन प्रारम्भ गर्नुभयो। सूतजी महाराज भन्नुहुन्छ, मुनियो, भागवत कथा सुन्नको लागि मनमा भक्ति हुन आवश्यक छ। अब भक्ति पनि दुईवटा हुन्छ, एक सकाम भक्ति, एक हुन्छ निष्काम भक्ति। सकाम भक्तिको अर्थ थाहा छ हजुरलाई? छ कि छैन? छैन। सकामको अर्थ हो यदि हजुर भगवानको मन्दिरमा जानुभएको छ और भगवानको पूजा सेवा गर्नुभयो, त्यसको बदलामा हजुर भगवानसँग तमाम चिज माग्नुहुन्छ, त्यसलाई भनिन्छ सकाम भक्ति। हजुर दर्शन गर्न त जानुभयो, खुब नारियल जल सब कुछ लिएर जानुभयो, चढाउनु पनि भयो, पूजा पनि गर्नुभयो, त्यसपछि भगवानलाई मागिरहेका छौँ। अक्सर हामीहरू सबैको भक्ति यस्तै हुन्छ, सकाम भक्ति। हे प्रभु हजुर मलाई यो दिनुहोस्, कोही भन्नुहुन्छ हाम्रो खुब पैसा कमाई होस्, हाम्रो दुकान मजाले चलोस्, कोही भन्नुहुन्छ छोराको राम्रो जब लागोस्, छोरीको राम्रो जब लागोस्। हामी भगवानसँग पनि खुब ज्यादा चिज माग्छौँ, यसलाई भनिन्छ सकाम भक्ति। तर निष्काम भक्तिको अर्थ हो हामी कहिले भगवानसँग कुरा माग्दैनौँ, वस्तु साधन माग्दैनौँ, सुविधा माग्दैनौँ, तर पनि भक्ति गरिरहन्छौँ, त्यसलाई भनिन्छ निष्काम भक्ति। और यो दुईवटा भक्तिमा श्रेष्ठ भक्ति हो निष्काम भक्ति। यदि हजुरले भगवानसँग केही पनि माग्नु हुँदैन भने भगवान हजुरलाई सब कुछ दिनुहुन्छ। एउटा कुरा याद गर्नुहोला, मागेपछि सिर्फ उति नै मिल्छ जति हजुरले माग्नुहुन्छ, और नमाग्यो भने त्यति मिल्छ जति हजुरले सोच्नु पनि भएको छैन। हो कि होइन? यो कुरा सत्य हो। एक बार एउटा सानो बालक दुकानमा गएछ आफ्नो माको साथमा, आमाको साथमा, और दुकानदारले त्यो बालकलाई आउने बित्तिकै हेरिरहेको छ। आमाले चिजहरू सामानहरू किन्नुभयो, त्यसपछि त्यो बालक एउटा मिठाईको डब्बामा हेरिरहेको छ। दुकानदार भन्नुहुन्छ, बालक तिमीलाई यदि खानु छ भने निकालेर खाऊ, तर उसले खाएन, मान्दै मान्दैन, आफ्नो हातले लिनै मानेन। अन्तिममा दुकानवाले दाइले, पसले दाइले डिब्बाबाट आफ्नो हातको एक मुठी चक्लेट निकालेर त्यो सानो बच्चाको हातमा राखिदिनु भयो। त्यति बेला उसले दुईवटै हात थाप्यो, पुरा हात भरियो, दुईटा हात भरियो। अरू चक्लेट लिएर बाहिर आयो। आमाले सोध्नुभयो, बेटा तिमीले किन आफ्नो मनले ननिकालेको, किन त्यो पसलको दाइले दिनेसम्म बेलाको इन्तजार गर्नुभएको? तब छोरा भन्नुहुन्छ कि आमा, यदि मैले आफ्नो हातले निकालेको भए सिर्फ उति निक्लिन्थ्यो जति मेरो हातमा सामर्थ्य छ, हैन? त्यति नै चक्लेट मैले डब्बाबाट निकाल्थेँ जत्रो मेरो हात छ, हात छोटो छ, सानो छ। और दाइले दिँदा मेरो एउटा हात होइन दुईवटै हात भरियो, यानि उहाँको हात ठुलो छ, आफ्नो मनले दिनुभयो, मेरो त दुईवटै हात भरियो, यसमा फाइदा त मेरो भएको छ। त्यस्तै हामीहरू पनि भगवानका बालक हौँ, बच्चा हौँ। यदि हामी भगवानको अगाडि गएर माग्छौँ भने हामी भगवानको बालक हौँ, कति सामर्थ्य होला, कति माग्न सकिएला। मागेपछि सिर्फ उति नै मिल्छ जति हामीले मागेको हुन्छ, नमागेपछि भगवानले वो सब दिनुहुन्छ जति हाम्रो सोच पनि छैन होला। प्यार से बोलो। और म निवेदन गर्न चाहन्छु, भगवानसँग नमाग्नुहोस्। अच्छा, हजुरको बाल बच्चाहरूलाई कहिले जब बालक सानो हुन्छन् त्यति बेला हजुर बालकले कहिले माग्छ चिज हजुरसँग? मागेको छ कि छैन हजुरको बच्चाले?
हाँ, मन्दिर जाँदा, मेलामा जाँदा, उत्सवमा जाँदा खिलौनाको जिद गरेर सबको बच्चा रुन्छन्। तर जब बच्चा बोल्न सक्दैन, उसलाई थाहा हुँदैन, भोक लागेको बताउन आउँदैन, प्यास लागेको भन्न आउँदैन, त्यति बेलासम्म कसलाई थाहा हुन्छ? आमालाई थाहा हुन्छ। आफ्नो बच्चाको हर मोमेन्ट माले बुझ्न सक्छिन्। कति बेला बच्चालाई भोक लागेको हुन्छ, कति बेला प्यास लागेको हुन्छ, कति बेला पानी खानेको मन हुन्छ, आमाले बुझ्नुहुन्छ नि, हैन? र आमाले आफ्नो मनले उसलाई भोजन खुवाउनुहुन्छ, पानी पिलाउनुहुन्छ, सब कुछ गर्नुहुन्छ। त्यस्तै हामी पनि भगवानका साना बालक हौं और भगवानलाई थाहा छ कुन बेला हामीलाई के को आवश्यकता छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। लेकिन के गर्नु, यदि भित्रबाट बानी छ माग्ने, और त्यो बानीलाई छोड्नै सक्दैन। भन्छन् व्यक्तिहरू भित्र जे हुन्छ त्यो बाहिर प्रकट भइहाल्छ, जति लुकाउन खोजे पनि आफ्नो बानी निस्किन्छ नै। बोलो न। एक बार एउटा व्यक्ति थियो, वो ससुराल जाँदै थियो, ससुराली जाँदै थियो। अभी नयाँ नयाँ विवाह भएको थियो और जब कसैको बिहे नयाँ नयाँ हुन्छ नि, ससुराली पनि खुब राम्रो लाग्छ। और त्यही विवाह 10 साल, 12 साल, 15 साल भइदियोस् त ससुराली जानै नपरे हुन्थ्यो जस्तो हुन्छ। हो, हजुरहरूलाई हुन्छ यस्तो? हाँ, नयाँ नयाँमा ससुराली खुब राम्रो लाग्छ, खुब मनपर्छ, सासू माको हातबाट बनाएको भोजनको इन्तजार गरिन्छ। जब पुरानो हुन्छ विवाह त्यसपछि ससुराली पनि मन पर्दैन। प्यार से बोलो। एउटा व्यक्तिको विवाह भएछ, नयाँ नयाँ शादी भएछ। अब पहिला पहिलाको जमानामा चलन थियो विवाहको तुरन्त विदाई हुँदैन थियो। हजुरले सुन्नुभएको होला, हजुरआमाको पालामा विवाह भएको 2 साल बाद 3 साल बाद विदाई हुन्थ्यो। एउटा व्यक्तिको विवाह भएछ, पहिलाको जमानाको कुरा। अब जस्तो उसलाई खुब पत्नीको याद आएछ, अब नयाँ नयाँ शादीमा याद पनि आउँछ। अब वो ससुराली जान खोजेछ और उसले विचार गर्यो ससुरालीमा धेरैजना व्यक्ति भेटिन्छन्, नयाँ नयाँ ससुराली, और उसले खुब राम्रो कपडा लगाएछ, सुन्दर बनेर मेकअप सेकअप गरेर ससुराली तयार भएर जाँदै थियो। तर एक्लै व्यक्ति जाँदै थियो। रस्तामा जब पुग्यो साथी भेटियो। साथीले सोधेछ, भैया कहाँ जाँदै हुनुहुन्छ हजुर? उसले भने ससुराली जाँदैछु। अच्छा, एक्लै? उसले भन्दछ एक्लै हो, जाने कोही छैन, अब गएर श्रीमतीजीलाई पनि साथमा ल्याउनेछु। अरू उसले भन्यो यदि खाली भएदेखि तिमी हिँड मेरो साथमा साथी बनेर। अब त्यो व्यक्ति जुन त्यो ससुराली जान लागेको दुल्हा थियो, उसको साथीले भन्यो पहिल्यैबाट भन्नु पर्थ्यो, 2 दिन अगाडि 3 दिन अगाडि म पनि राम्रो कपडा सिलाउँथेँ। अच्छा, आफ्नो मित्रको ससुराली जाँदाखेरि पनि तयार भएर जानुपर्छ, नराम्रो लुगा लाएर जानु हुँदैन। नराम्रो भएर गयो भने सबैले कुरा काट्छन्। प्यार से बोलो। अब उसले भन्यो मसँग त कपडा पनि छैन, 2 दिन पहिला भनेको भए राम्रो कपडा बनाउँथे, राम्रो भएर जान्थे, अहिले तुरन्त कहाँबाट कपडा नयाँ लाउँ? अब साथीले भनेछ मसँग छ कपडा, हजुर त्यही धारण गर्नुहोस्। अब उसले त्यो कपडा धारण गरेर साथमा ससुराली गएछ। अब ससुरालमा ज्वाइँ साहबको खुब सुन्दर सम्मान स्वागत भएको छ। ससुरालीमा सासू ससुरले सोध्नुभयो कि ज्वाइँ साहब हजुर कस्तो हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ, कुराकानी भयो। ज्वाइँ साहब हजुरसँग यो को हुनुहुन्छ, हजुर साथमा को आउनुभएको छ? अब ज्वाइँको धेरै बोल्ने बानी थियो। अच्छा, धेरै बोल्ने मान्छे कहीँ न कहीँ गएर आफ्नो सब कुछ खोल्देर राख्छन्, कुरा निकालिदिन्छन्, भित्र भएको कुरा सब। बोलो न।
अब ससुरजीले सोध्नुभयो, ज्वाइँ साहब हजुर त आउनुभयो, हजुरको साथमा को आउनुभएको छ? अब ज्वाइँ साहबले भन्नुभयो कि ससुरजी यो मेरो साथी हुनुहुन्छ और कपडा थिएन उहाँसँग, मेरै कपडा लाएर आउनुभएछ। अब साथीको बडा क्रोध आयो, अरे साथ आएको छु, दोस्ती निभाएर साथी आए, यहाँ पर बेइज्जती गरिदिने, मेरो बारेमा सोधेको थियो तिम्रो ससुरले कि मेरो कपडाको बारेमा, रिसायो। त्यसपछि त्यो भन्दछ कि अब म जान्छु, यहाँ बस्दिनँ, बेइज्जती को सहन्छ अर्काको ससुरालीमा आएर। रिसाएर जान थाल्यो। त्यसपछि त्यो व्यक्ति भन्दछ, साथी नरिसाऊ, अब म कपडाको कुरा गर्दिनँ, अब भन्दिनँ यो कपडा मेरो हो भनेर। अब ज्वाइँको जब पहली बार ससुराल जान्छन्, सबैले अडोसी पडोसीले बोलाउँछन्, पडोसमा निमन्त्रण भयो हुन्छ नि, दाजुभाइको घरमा जानुपर्छ। अब जब अर्को घरमा गए ज्वाइँ साहब साथीलाई लिएर, कुराकानी भयो, भोजन प्रसाद भयो। त्यसपछि सोधे, ज्वाइँ साहब हजुरको साथमा को हुनुहुन्छ? ज्वाइँ साहब भन्नुहुन्छ, म ससुराल आउँदै थिएँ, एक्लै थिएँ, मेरो साथी पनि बडा राम्रो एकदम कुशल साथी हुनुहुन्छ, दोस्ती निभाउनु भयो, साथमा आउनुभयो। और कपडाको कुरा तुरन्त मुखबाट आयो। अच्छा, जुन कुरालाई हामीहरू लुकाउन खोज्छौँ त्यही कुरा जल्दी निक्लिन्छ। साथी मेरो हुनुहुन्छ और कपडा मुखबाट आयो, साथीले आँखा तरेर हेऱ्यो, त्यसपछि तुरन्त भन्दछन् कपडा मेरो होइन, उहाँकै आफ्नै कपडा हो। साथी त मेरो हुनुहुन्छ, कपडा उहाँको आफ्नै हो। अब उसलाई फेरि क्रोध आयो, फेरि पनि कपडा मेरो बारेमा सोधेको छ कि कपडाको बारेमा सोधेको छ, जब देखो बेइज्जती करते हो मेरी। अब वो फेरि पनि गुस्सा भएर घर जान थाल्यो। साथीलाई मनायो, अब म भन्दिनँ, कपडाको कुरै गर्दिनँ, एक बार क्षमा गरिदेऊ। अब फेरि अर्को घरमा गएको, भोजन प्रसादी भयो। मान्छेहरूले सोधे, ज्वाइँ साहब हजुरको साथमा को हुनुहुन्छ, एकदम मित्रता घनिष्ठ छ जस्तो छ। अब त्यसपछि ज्वाइँ साहब भन्दछन्, उहाँ मेरो एकदम परम मित्र हुनुहुन्छ, परम सखा हुनुहुन्छ, हमेशा साथ दिनुहुन्छ, साथी मेरो हुनुहुन्छ। और कपडा, फेरि पनि कपडा निक्ल्यो। साथीलाई खुब क्रोध आयो, आँखा तरेर हेरेको, त्यतिकैमा यो भन्दछन्, साथी त मेरो हुनुहुन्छ तर कपडाको म कुरै नगर्ने भनेको छु, कपडाको कुरा नगर्ने, यानि कपडाको कुरा नगर्दा पनि बार बार कपडा निक्लिरहेको छ। भन्नुको अर्थ, यदि हजुरभित्र जे चिज भरिएको छ त्यसलाई जति दबाउन खोजे पनि, जति लुकाउन खोजे पनि त्यो बाहिर प्रकट भएरै छोड्छ। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोल दो ना जी। तत्पश्चात भक्तिको महिमाको वर्णन श्री सूतजी महाराजले मुनिहरूलाई श्रवणपान गराउँदै हुनुहुन्छ। अगाडि अन्य विविध कथा प्रसंग शुकदेवजी महाराज राजा परीक्षितजीलाई सुनाउनुहुन्छ। यो कथा भागवतमा सूतजी महाराजले शौनकादिक 88,000 मुनिलाई सुनाउनु भएको छ। श्री शुकदेवजी महाराजले राजा परीक्षितजीलाई सुनाउनुहुन्छ और मैत्रेयजी महाराजले विदुरजी महाराजलाई श्रवणपान गराउनु भएको छ। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना। अब त्यसपछि श्री शौनकादिक 88,000 मुनिहरू भन्नुहुन्छ कि प्रभु हजुरले भन्नुभएको छ कि मेरो गुरुदेव शुकदेवजी महाराज हुनुहुन्छ। शुकदेवजी महाराजले कसरी कहाँबाट कथा सुन्नुभयो त्यो पनि म जान्न चाहन्छु। तत्पश्चात श्री सूतजी महाराज भन्नुहुन्छ, एक बार गोलोक धाममा एउटा पक्षी थियो जसलाई लीला सुख पनि भनिन्छ। एक बार भगवान श्री कृष्णजी राधा रानीसँग कुरा गर्नुहुन्छ कि देवी अब धरतीमा गएर अवतार लिने बेला भयो, भक्तको कल्याण गर्नको लागि, धर्मको रक्षा गर्नको लागि धरतीमा हामीले अवतार लिनुपर्छ। तत्पश्चात शुक पक्षी पनि भन्दछ, म हजुरहरूलाई एक्लै जान दिँदिनँ, म पनि साथमा जान्छु, यहाँ एक्लै कसरी बस्नु म। अब लीला शुकले त्यसो भनेपछि राधा रानी भन्नुहुन्छ, हजुर गएर पृथ्वी मण्डलमा भगवान कृष्णको लीला गुणलाई विस्तार गर्नुहोस्, प्रचार गर्नुहोस्। और त्यही पक्षी शुकदेवको रूपमा संसारमा आएर भगवानको कथालाई प्रचार गर्नुभएको छ। बोलिए शुकदेव भगवानको आजको आनन्दको।
जय।
सूतजी महाराज शुकदेवजीको बारेमा सुनाउँदै हुनुहुन्छ, अन्य भक्तहरूको प्रसङ्ग सुनाउनुहुन्छ, भक्तिको बारेमा सुनाउनुहुन्छ। परन्तु सज्जनवृन्द, भागवतको सार एक नै हो कि भगवत प्राप्ति। अच्छा, हजुरहरू यो कोटी होममा आउनुभएको छ, यहाँ आएर भगवानको प्राप्तिको लागि महिनौसम्म हजुरले कथा प्रवचन सुन्नुहुनेछ, हैन? केवल लक्ष्य, केवल भगवत प्राप्ति। परम पूज्य विजय कृष्णमूर्तिजी महाराजजीले यो कोटी होमको संकल्प किन गर्नुभयो? केवल भक्त र भगवानलाई मिलाउनको लागि। हामीहरू भगवानको त्यो गुणबाट विमुख थियौँ, भगवानको कथाहरूबाट विमुख थियौँ, भगवानको चरित्रबाट विमुख थियौँ, जसले नेपालमा पनि यो दिव्य पण्डाल बनाएर सम्पूर्ण भक्तलाई एउटै एउटै ठाउँमा उपस्थित गराएर भगवानको लीला गुणानुवाद श्रवण पान गराइराख्नु भएको छ। र म निवेदन गर्छु हजुरहरू निरन्तर आउनुहोला, अझै ज्यादा सङ्ख्यामा। आज माताहरूको उपस्थित त खुब छ, लेकिन बाबाहरू पनि म बुझ्न सक्छु हजुरहरू आफ्नो काम होला, अफिस जानु पर्ला, अन्य काम होला, त्यसै कारण कम सङ्ख्यामा उपस्थित हुनुहुन्छ। तर लाभ उठाउनुहोस्, बार बार यो मौका मिल्नेवाला छैन। अहिले गण्डकी प्रदेशमा भइरहेको छ, उहाँको संकल्प नेपालको सबैवटा प्रदेशमा कोटी होम लगाउने संकल्प छ। अहिले पालो आएको छ गण्डकी प्रदेशको। हजुरहरूले धेरैभन्दा धेरै उपस्थिति दिएर धेरैभन्दा धेरै सङ्ख्यामा आएर यो कोटी होमलाई सफल बनाउनु पर्छ। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना जी, ए बाबा बोल दो ना। आउनुहोस् एकछिन नाच्ने, उसके बाद फिर अगाडि कथा सुन्ने। यस भजनमा बाबाहरू पनि नाच्नु होला। बालनन्द चञ्चल